सङ्खुवासभाको दुर्गम भूगोल मकालु गाउँपालिका 5 माङ्सिमा। नोमबाट 2 दिनको पैदल यात्रापछि पुगिने एकान्त खर्क फोक्टे खोला। जहाँ हरियो घाँसले भरिएको चरनभूमिमा वर्षेनी सयौं भेडा उक्लिन्छन्, तर 2083 जेठ 8 गतेको त्यो रात यही ठाउँ एकैछिनमा विनाशको पर्याय बन्यो। 218 भेडा, एक परिवारको सपना र एउटा रात जसले कहिल्यै नमेटिने पीडा छोड्यो। फोक्टे खोलाको त्यो आतङ्क।
सिङ दुइटा झरेको छ है।
खुट्टा चाहिँ
ए दुइटा हड्डी निक्लिरहेको छ यहाँ।
फोक्टे खोला पुग्न सजिलो छैन। मकालु गाउँपालिकाको नोम बजारबाट 2 दिन हिँड्नुपर्छ। भिर, जङ्गल, खोल्सा र उकालो पार गर्दै पुगिने त्यो ठाउँ भेडा पालन गर्नेहरूका लागि मौसमी वासस्थान हो। दलबहादुर गुरुङको परिवार पनि हरेक वर्ष झैँ भेडागोठ सार्दै फोक्टे पुगेको थियो। दलबहादुर गुरुङका छोरा 23 वर्षीय कमल गुरुङ र छोरीपट्टिका नाति 20 वर्षीय झलक गुरुङ ठेकी, मदानी, सातु सामल, पाल, कपडा, दैनिक उपभोगका सामान च्याप्तो डेली छाँदेर बोकेर लस्करै भेडाको बथानसँगै दुईवटा कुकुर लिएर उनीहरू दिउँसो फोक्टे पुगे। फोक्टे खोलाको किनारमा हरियो घाँसले ढाकेको खर्क वा चरन, जहाँ भेडाहरू मस्त चरिरहन्छन्। फोक्टे पुगेपछि कमल र झलकलाई आराम गर्ने समय थिएन। रात बस्ने गोठ बनाउनै पर्थ्यो। उनीहरू आफन्त र सहयोगीलाई साथमा लिएर मिलेर झाडी फाँड्ने, काठ काट्ने र अस्थायी गोठ बनाउने काममा जुटे। भेडाहरू भने नजिकैको घाँसमा निर्धक्क चरिरहेका छन्। मानौ केही अनिष्ट आउँदैछ भन्ने कुनै सङ्केत उनीहरूलाई थाहा थिएन। साँझ ढल्दै गयो, गोठ तयार भयो। पानी सिमसिम पर्न थालेको थियो। गोठालाहरू दाउरा जुटाउने, पानी भर्ने र खाना पकाउने सुरमा लागे। तर प्रकृतिले अचानक आफ्नो रूप परिवर्तन गर्यो। सुरुमा पानी सिमसिमे मात्र थियो, केही बेरपछि आरीघोप्टे पानी पर्न थाल्यो। त्यही भएर होला भेडाहरू गोठ वरिपरि खर्किए। कुकुरहरू खर्किएको भेडालाई पहरा दिइरहेका थिए। बेलुकी करिब 7 बजेतिर खाना पाक्यो। दुवै गोठालाहरू खाना खान लागे। त्यत्तिकैमा अचानक फोक्टे खोला बग्न छोड्यो। केही बेर अघि गर्जिएको खोला एकाएक शान्त भयो। तर त्यो शान्ति धेरै बेर टिकेन। केही मिनेटमै फेरि पानी बढेर आयो। खोलाको अचानकको परिवर्तनले गोठालाहरूलाई अनिष्टताको आभास हुन थाल्यो। विपत्ति आइलाग्न सक्ने त्रासले गोठालाहरू बास र गोठ सार्न हतारिन थाले। छेउको फोक्टे खोलामा बाढी आउन सक्ने र बगाउने डरले उनीहरूले गोठ अलि भित्तामा सार्ने प्रयास गरे।
तर केही बेरमै दोस्रो पटक फेरि थुनियो। केही पानी बढेर आयो। अब अघिको विपत्ति आउन सक्ने गोठालाहरूको आशंका सहितको डर सामुन्ने नै नाच्न थालेको थियो। भेडाको बथान पनि सार्ने प्रयास भयो, तर मुसलधारे वर्षा भइरहेकाले भेडाहरू ठाउँ छाड्न मानेनन्। भेडाको एउटा स्वभाव हुन्छ, झरीको समयमा एकपटक खर्किएपछि सजिलै स्थान परिवर्तन गर्दैनन्। रात झन गाढा हुँदै थियो। फोक्टे खोलाको किनारमा त्रास बढ्दै थियो, तर कसैले कल्पना गरेको थिएन केही मिनेटपछि आउने विनाशको त्यो तेस्रो लहर। रातको 11 बजेतिर भूकम्प सहितको बाढी पहिरोले बेरेर ल्यायो। मामा कमलले भागौँ भने। कमल र झलक दुवैजना भागे, तर भाग्न सजिलो थिएन। बुट्यान समात्दै अन्धकारमा भिड चढ्नुपर्ने अत्यन्तै कठिन थियो। भित्तामा निगालाको बुट्यान समातेर अल्झिएका भान्जा पहिलो बाढीको झड्काले सोरेर लग्यो। मामा पटमेराको बुटामा समातेर बसेका थिए। पहिरोले लतार्यो, तर जबरजस्ती बचे र माथितिर अगाडि बढे। फोक्टे खोला भेडाखर्क छिनभरमा बगरमा परिणत भयो।
अनि डेली नि लग्यो, पेचा नि लग्यो, पाल पनि लगिदियो, अनि कुकर करे सबै थाल भाँडा टकटुकै लग्यो नि। अनि सबै उराठै लागिरहेछ, छैन केही देख्दैन, गोठ नि देख्दैन, भेडा नि छैन सर। अनि कोही निकालिरहेछ, जे भए उनीहरू मान्छे रहेछ, मैले सुन्दा पनि छुइनँ, हेर्नु पनि छैन। त्यो पानी त्यहाँदेखि पानी आयो, लु नि हिँड्नु नसक्ने जति खोलाले फेरि लान्छ मान्छे मर्छ, खोक्वा सोक्वा हुन्थ्यो भन्यो। अनि म त हिँड्नु आउँदा आउँदै खोलाले झन्डै लग्यो, फेरि खोलामै लो साङ्गोमै गएको त्यही छ साङ्गो नि, अहिले त्यही साङ्गोबाटै तर्ला नि।
मेरो चोकै उठाइदियो। तर म अझै पनि सरकारले तपाईँले सहयोग दियो भने म यही भेडा हेरेर बस्छु सर। मेरो छोराछोरी कोही पनि पढेन, एउटा ठुलो छोरी पढेछ, अहिले इटारी छ 12मा पढ्दैछ। अरूले कोहीले पढ्न सर, यो सबै यही वस्तुले यही भेडाले त्यसकै पछि लाग्यो, त्यसले खान्थ्यो पिन्थ्यो, त्यही भयो, त्यही बेच्यो। वर्षमा मेरो उन्धली उँभौली गरी लगभग 7 लाख जतिको मेरो आम्दानी निकाल्थ्यो। अनि त्यही अलैँची बारी पनि मेरो त्यत्रो ठुलो अलैँची पनि छैन, धेरै आउँदाखेरि त्यही 2 मन जति अलैँची आउने ठाउँहरू छ। त्यही वस्तुमा तिन तिनजना गोठला हिँड्थ्यो, त्यो एउटा टोरा नाति अनि एउटा त्यो माइला छोरा। अनि म पनि कति गोठ छोडेर गएको त कति
एक साता भएको थियो होला, ए भएको थिएन, 4 दिन है।
हप्ता दिन कति भएको थियो होला सर। अब जे भयो नि त्यो 10-15वटा भेडा जिउँदैछ, त्यो पनि अब हेर्नै पर्ने।
अझै खुकुरी पनि लगेछ त्यहाँ, केटाहरूको गोठको खुकुरी पनि सबै लगेछ।
त्यति भए नि म हेरेर बस्छु। त्यही माथि सरकारहरूले अब सरकारले अलिकति अब राहत दिएर दिनु पर्यो, दियो भने अब म त्यही थपेर हेरेरै बस्छु सर। म अब कसो गर्नु त, एउटा दिन दशा लाग्यो। तर पनि मेरो त्यत्रो वस्तु उता
उज्यालो भएपछि चाहिँ ऊ त्यो भिरबाट उत्रिएर अनि त्यही भिरमा बस्नुभयो अरे सर। अनि म त बिहान उठेको थिइनँ, बाउ चाहिँ घरमा उठेको थियो। अनि म त अलि उठिनँ, अनि सिरानी अलि अगाडि उठेर उता यताउता गरिरहेको थिएँ, आगो पनि फुकेको थिइनँ।
म त अलि अगाडि नै उठ्यो
अनि म चाहिँ मोबाइल नै सिरानीमै थियो मेरो। अनि मोबाइल आयो, आज के भएर राति नै फोन आयो भने म त धाँधा फोन उठाएँ। अनि नानीले त अनि त्यो मैले मिलेर चाहिँ हेरिनँ, 5 बजे थियो होला नि सर, उज्यालो भएर एकछिनमा रेमरेम भएको थियो।
रेमरिमी।
अनि त्यहाँदेखि त्यो बेला अनि म फेरि फोन उठाउँदा नानी बोल्छ, अनि त्यो रुँदै मऱ्यो है छैन झलक त खोला लग्यो लग्यो, गोठ भेडा भेडा केही नै छैन, गोठ बस्ने चोकहरू एउटा एउटा पनि छैन, वारिपारि समेत डम्मे सेतो खोला मात्रै छ, पहिरो मात्रै छ। म त मर्नु लाग्यो, चाँडो आइजेन आमै भनेर भन्यो, मम्मी छिटो आइजेन, म त मर्नु आँटिसक्यो, मर्नु बेला भइगयो भने। अनि पानी कसरी बस्यो भने त्यसै बस्यो रातैभरि, त्यो पानीमा त्यसै रातैभरि बसिएको बसिया उभ्या गऱ्यो, कसलाई फोन लागेन फोक्टेतिर, यहाँतिर चाहिँ दाजुहरूलाई नि काका बडाहरूलाई कसलाई फोन लागेन भने। अनि त्यो राति चाहिँ मलाई पनि लागेन अरे। अनि त्यहाँ त्यसो भने चाहिँ छैन, भान्जा त लग्यो होला भाग भनेको थियो, मुरु फलाने थियो, म चाहिँ भिरमा फलाने रुखमा झुन्ड्यो।
नानी चाहिँ छैन, गोठ नि छैन, केही छैन, भेडा गोठ केही देख्दैन, म माथि भिरमा छ, चाँडो आइज, म मर्ने बेला भइगयो भन्यो। अनि त्यहाँदेखि मैले अनि लु यतातिर फोन गरेँ सबैलाई, सबैलाई कसले फोन उठाएन। लास्टमा त्यहाँदेखि यहाँ तल्लो पाइला जेठाजुले उठायो।
गङ्गा प्रसादले।
अनि त्यहाँदेखि लु गोठ छैन अरे, नानी त मर्लाई रहेछ माथि भिरमा, भेनाहरू छिटो गइदिनु पऱ्यो, हामी त गाउँबाट आउँदा आउँदा भन्यो। अनि भेनाहरू गयो, गइसक्नु पऱ्यो त्यहाँदेखि। अनि कति बजी पुग्यो उनीहरू, हामी चाहिँ त्यति घडी नै हेरिनँ मैले त सर कति त्यति बजे थियो भनेको थिएँ नि त, 12-2 बजीतिर पुग्यो होला।
त्यस्तै समय भएको थियो होला।
नानीले उसको मोबाइल चाहिँ धन्न त्यो लगिछ र त्यो एउटा चाहिँ त्यो अर्को दुईवटा चाहिँ लग्यो, तिनवटा चाहिँ लगिनेछ नि।
धन्न त्यो मोबाइल चाहिँ त्यो चाहिँ चेप्नु पाएछ कि त्यो मुखमा चेपेर त्यो रुखमा
नभए त हामीले त कति 10-12 बजीतिर सुन्थ्यो होला नि। अब ऊ खोला तरेर आएर भरे त बोलाउँथ्यो होला मान्छे।
ठ्याप्पै त्यो अठ्याउनु भेट्छ मात्रै नि सर।
यस्तै भिरमा त्यहीँ झुन्डिएर यस्तै उँभो गएको छ नि सरहरूले हेर्दा हुन्छ नि।
त्यो रुखसुख त अहिले कहाँ पाउनु होला र, तर उसलाई थाहा छ त्यो अहिले हेर्दा हुन्छ माथि।